समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्योभन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
सुन्दर भविष्य निर्माण गर्नका लागि अस्ट्रेलिया आउने क्रममा, एउटा सपना देख्ने क्रममा त्यो सपनालाई आफ्नै सपना ठानेर सहयात्रा गर्ने साथीको साथ छुट्यो भने त्योभन्दा पीडाको विषय के नै हुन सक्ला र? आखिर किन हुन्छ त सम्बन्ध-विच्छेद अस्ट्रेलियामा? सम्बन्ध विच्छेदका समस्या र तिनका समाधानका बाटाका विषयमा छलफल गर्नका लागि लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको बसाइमा हामीसँग हुनुहुन्छ अधिवक्ता दिलीप राई। दिलीपजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
सन्चै हुन्छु।
अस्ट्रेलियाको नेपाली समुदायमा सम्बन्ध-विच्छेदको सङ्ख्या बढ्ने क्रम छ भनिन्छ, सत्य हो?
मेरो अनुभवमा पनि यो सत्य नै हो।
आखिर किन हुन्छ सम्बन्ध-विच्छेद? तपाईँका अगाडि त धेरै केसहरू आउँछन्, धेरै घटनाक्रमहरू तपाईँले देख्नु भएको छ। समस्या कहाँनिर छ?
अब समस्या यस विषयमा हामीले पिन पोइन्टै गरेर भन्ने हो भने त्यो चाहिँ भन्न सकिँदैन, तर हामीले चाहिँ ओभरअल हामीले सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। जस्तो अस्ट्रेलियामा तपाईँको सम्बन्ध-विच्छेदको रेट अलमोस्ट 40% छ, वेयरएज अब नेपाल इटसेल्फमा चाहिँ अब 3% जस्तो छ। अब नेपालीहरू नेपालबाट अस्ट्रेलियामा आउँदाखेरि त्यो डिभोर्स टु म्यारिज रेटको रेसियो चाहिँ 3%भन्दा धेरै माथि गएको हामीले पाउँछौँ। तर अब सम्बन्ध-विच्छेद किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ थुप्रो स्टडिजहरू भएको छ अस्ट्रेलियन गभर्मेन्टले गरेको, नेपाली स्पेसिफिकलाई चाहिँ गराएको छैन। तर अब एज इन जेनरललाई गर्दाखेरि चाहिँ मुख्य चाहिँ नम्बर वान अब विभिन्न कारणहरूमा चाहिँ अब प्रमुख कारण चाहिँ कम्युनिकेसन इस्युज भनेर आएको छ, जसबाट चाहिँ तपाईँको अब लस अफ कनेक्सन हुने, त्यो जुन चाहिँ हिसाबमा चाहिँ अब कपलले सुरुमा विवाह गरेर चाहिँ एउटा हार्मोनियस, प्रोडक्टिभ, प्रमिसिङ रिलेसनसिप सुरु गर्नलाई गर्छ, त्यो चाहिँ बिस्तारै प्यान आउट हुँदै जान्छ र चाहिँ हराएर जान्छ। त्यो एउटा नम्बर वान भयो। नम्बर टूमा चाहिँ हजुरको इन्कम्प्याटेबिलिटी, पर्सनालिटीहरू क्ल्यास हुने, आर्गुमेन्टेटिभ टाइपको रिलेसनसिपदेखि लिएर मेलमिलाप नहुने त्यो छ। तेस्रोमा अब इन्फिडिलिटी भयो। इन्फिडिलिटी भन्नाले चाहिँ अब धोकेबाज भनौँ न नेपालीहरूमा, अरूसँग चाहिँ गएर उ गर्ने होइन। अनि अरू कुराहरूमा अब्युसिभ बिहेभियरहरू, जस्तो चाहिँ फिजिकली र इमोसनली अब्युज गर्ने आफ्नो विकर पार्टनरलाई होइनदेखि लिएर एक्सटर्नल फ्याक्टरहरू, थुप्रो कुरा कारणहरू छ। नेपालीहरूको चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ अहिले भनौँ न अब तिनवटा कारणले चाहिँ भएर छ। एउटा चाहिँ एउटा टाइममा चाहिँ एक हिसाबको फ्रडुलेन्ट अथवा बोगस रिलेसनसिपमा आएका मान्छेहरू थिए, एभिडेन्स अनुसार चाहिँ मैले त्यस्तो पाएँ र तिनीहरूको त हुने नै लेखाएको थियो, हुन्थ्यो नै। र अब जेन्युन कपलहरूमा चाहिँ दुईवटा कारणले पाएँ। एउटा चाहिँ अभियसली अब त्यही कम्युनिकेसनको प्रब्लम, अब loss of connection over the period of time, 5-6 वर्ष 7-8 वर्षमा चाहिँ पहिले जस्तो त्यो छैन, त्यो चाम, त्यो इलेक्ट्रिसिटी, त्यो एनर्जी केही पनि नभएर चाहिँ बिस्तारै उनीहरूले आफ्नो पाथवे त्यसरी छुटेर गयो। एउटा चाहिँ त्यो भयो। अनि सेकेन्डमा चाहिँ अब्युसिभ रिलेसनसिप भएको हुनाले गर्दाखेरि अब हामी भनेको अब प्याट्रियार्कल सोसाइटीबाट आएको देश हो, जहाँ चाहिँ अब मेन मान्छेको चाहिँ पुरुषको चाहिँ हक धेरै छ केटीहरूको भन्दाखेरि, र प्र्याक्टिसमा पनि त्यही छ, लमा पनि त्यही छ। अब यो देशमा अटोमेटिकली आउँदाखेरि त्यो कम्प्लिटली फरक हुने भयो, त्यो डाइनामिक सिफ्ट हुने बित्तिकै यहाँ अब कस्तो छ भन्दाखेरि केटाकेटीको राइट्स एटलिस्ट लमा र प्र्याक्टिसमा पनि इक्वल नै छ, इक्वल छ। त्यस पछाडि अब कस्तो छ भन्दाखेरि यहाँ अब धेरै सपोर्ट सिस्टमहरू छ, इन्फर्मेसनहरू छ होइन। त्यो कारणले गर्दाखेरिहरू चाहिँ अब आइएमआई मान्छेले पनि अब आफ्नो भोइस आउट गर्ने चाहिँ अपर्च्युनिटी पाएको छ, रिसोर्सेसहरू पाएको छ, एक्सेसहरू पाएको छ। र अब्युसिभ रिलेसनसिप भन्नाले चाहिँ अब हामीले कुटपिटै गर्नुपर्छ भन्ने छैन। अब कसैले चाहिँ कुनै पनि एउटा रिलेसनसिपमा चाहिँ इमोसनली अब्युज गर्छ, अब फाइनेन्सियली कन्ट्रोल गर्छ, अथवा यहाँ जाउँ त्यहाँ नजाऊ, यस्तो लाऊ यस्तो नलाऊ, यसरी बोल यस्तो नबोल, एउटा डोमिनियरिङ टाइपको। अब घरमा चाहिँ अब जस्तो नेपालमा चाहिँ अब प्रिटी मच अब धेरै जस्तो एम्प्लोइड भनेको मान्छे ब्रेड विनर चाहिँ हामी पुरुष नै हुन्छ र चाहिँ उनीहरू हुन्छ सब्सटेन्सियली डिसिसन मेकिङमा चाहिँ। यहाँ त्यो कम्प्लिटली फरक छ। र अब नेपालीहरूले पनि अब कतिपय नेपालीहरूले चाहिँ अब त्यही प्र्याक्टिस चाहिँ आफ्नो फ्यामिलीमा एन्फोर्स गर्न खोज्दाखेरि चाहिँ त्यस्ता खालके चाहिँ
त्यो समस्या भएको छ। जुन हाम्रो यो कम्युनिटीमा जुन तपाईँले यो समस्याहरू आइडेन्टिफाई गरिरहँदाखेरि यसको लागि समाधानको कुनै बाटो हुन सक्छ कि सक्दैन? समाधान भन्दा पनि न्यूनीकरणको कुनै उपाय हुन सक्ला कि नसक्ला?
डेफिनेटली सकिन्छ। अब कतिवटा कुराहरू मेरो विचारमा, म आफै पनि विवाहित मान्छे हो, मेरो विवाह भएको 10 वर्ष भयो र मैले मेरो पनि झैझगडाहरू अलिअलि सानोतिनो हुन्छ। त्यसमा अब म कोही बेला सोध्छु, अब ठुलो कुरामै झैझगडा हुनुपर्छ भन्ने छैन, सानो कुरोमा पनि अब इगोस्टिक भावनाले लाग्नुभयो भने त्यही कुरा ठुलो हुनसक्छ, एस्केलेट हुनसक्छ। अब यसमा चाहिँ मुख्य कुरो चाहिँ अब हामीले चाहिँ हेर्नुपर्ने भनेको नेपालीहरूको सम्बन्ध विच्छेदलाई चाहिँ अब यदि अब त्यो चाहिँ अब हामीले नराम्रो मान्ने हो सम्बन्ध विच्छेद इच्छेदलाई अथवा चाहिँ घटाउने हो भने चाहिँ अब त्यो जुन चाहिँ कुरामा चाहिँ हाम्रो अब झगडा भइरहेको छ कपाल बिचमा, त्यो कुरालाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ। जस्तो अब नर्मली अब कपालहरू झगडा परेपछि अब बोल्दैनन्, अब छुटेर बस्छन् अथवा दुनियाँ कुरा हुन्छ, अथवा चाहिँ अब्युसिभ रिलेसनसिपको कारणमा चाहिँ अब पुलिसहरू बोलाएको हुन्छ। त्यस्तोमा चाहिँ अब थुप्रो रिसोर्सेसहरू छ। अब हजुरको लागि अब फ्यामिली रिलेसनसिप सेन्टर भन्ने छ, नम्बर 1 हो। त्यो चाहिँ अब सयौँवटा छ न्यू साउथ वेल्समा। त्यहाँ चाहिँ अब कपालहरूलाई फ्रीमा काउन्सिलिङ हुने, मिडिएसन हुने, झगडा भयो भने डिस्प्युट रेजोल्युसन हुने, अब कपालहरू चाहिँ झगडा भएर छुटेको छ भने त्यसलाई कसरी मिलाउने, त्यस्तो अब कानुनी टाइप भन्दा पनि नकानुनी टाइपबाट चाहिँ गएर अनि त्यहाँबाट भएन भने मात्रै कानुनी टाइपमा आउँदा चाहिँ ठिक हुन्छ।
फेक म्यारेज गर्नेहरू पनि प्रशस्तै छन् भन्नुभयो है, अझै पनि त्यो रेसियोहरू धेरै छ हो फेक म्यारेज गर्ने अनि आएर यहाँ आएर डिभोर्स गर्ने खालका?
छन्, अब कति सङ्ख्यामा छन् चाहिँ मलाई थाहा छैन, तर छन् चाहिँ छन्।
एउटा नेपालीको डिभोर्सको लागि तपाईँको हातमा फाइल बुझाउँदै गर्दाखेरि एक्चुली दुवैजना बिच एउटा मिल्ने वातावरण होस् भन्नका लागि तपाईँले के गर्नुहुन्छ?
अब मेरो नर्मल रेकमेन्डेसन चाहिँ अब म चाहिँ कस्तो हेर्छु भन्दा अभियसली अब बोगस अथवा फेक म्यारेजमा आएको मान्छेहरू त छुट्टिनै चाहन्छन्, उनीहरूलाई त मैले केही भन्न सक्दिनँ, छुट्टिनै पऱ्यो, उनीहरूले आफ्नो बाटो भेटाउनै पऱ्यो। तर जो चाहिँ जेन्युन रिलेसनसिपमा छ, जसको जुनै पनि कारणले चाहिँ गर्दाखेरि त्यो सम्बन्ध चाहिँ टुट्न लागेको छ, उनीहरूलाई चाहिँ मैले एकचोटि फ्यामिली रिलेसनसिपमा चाहिँ रेकमेन्ड गर्छु। अथवा चाहिँ अब्युसिभ रिलेसनसिपमा भएको मान्छेहरूलाई चाहिँ अब डोमेस्टिक भाइलेन्सको सेन्टरहरू छ टन्नै, अब फ्यामिली एन्ड कम्युनिटी सर्भिसेस गभर्मेन्टको एउटा बडीले त्यो कम्प्लिटली त्यो डोमेस्टिक भाइलेन्सलाई चाहिँ डेडिकेट गरेर बनाइदिएको छ। मैले भनिहालेँ डोमेस्टिक भाइलेन्स भन्नाले चाहिँ अब पिट्नै पर्छ भन्ने छैन, गाली गरेर हप्काउनु, हजुरलाई तर्साउनु नै डोमेस्टिक भाइलेन्स यहाँ हुन्छ नि। अब हजुरलाई चाहिँ अब पैसा यहाँ खर्च नगर, त्यहाँ खर्च नगर, त्यो पनि डोमेस्टिक भाइलेन्समै पऱ्यो। अनि त्यो भएको हुनाले चाहिँ फ्यामिली रिलेसनसिप सेन्टर छ, अब फ्यामिली एन्ड कम्युनिटी सर्भिसेसको एउटा डोमेस्टिक भाइलेन्सको बडी छ, डिफ्रेन्ट कम्युनिटी अर्गनाइजेसन्सहरू छ,
भनेपछि थाहा भएर पनि थाहा नभएर पनि हरेक नेपालीको घरमा प्रायः जसो डोमेस्टिक भाइलेन्स हुन्छ भनेपछि अस्ट्रेलियामा
हुन सक्ने चान्स छ। यो चाहिँ अब
म्याक्सिमम् भयो नि यो चान्सेस एक हिसाबले हेर्दाखेरि।
नेपालीको किन भन्दाखेरि यो चाहिँ अब हामीले हेर्ने भने हामीले अब कानुनलाई हेर्दाखेरि चाहिँ यहाँको लेजिस्लेसनलाई चाहिँ हेर्छौँ र डोमेस्टिक भाइलेन्स के हो भनेर चाहिँ लेजिस्लेसनले तोकिदिएको चाहिँ छैन। फिजिकली र इमोसनली कसैलाई हजुरले हार्म गर्नुहुन्छ, इमोसनली हार्म भन्दा चाहिँ मैले हजुरलाई है भनेर तर्साइदिए मात्र भयो भने पनि त्यो एउटै इन्स्टेन्स पनि डोमेस्टिक भाइलेन्समा काउन्ट हुन्छ। र लेजिस्लेसनले चाहिँ के भनेको छ भन्दा हामीले डिफाइन गरेनौँ, कोर्ट आफैले डिफाइन गरेर हुन्छ नि। जस्तो कि अब कसैको घरमा चाहिँ अब कुकुर बिरालो पेट छ र चाहिँ अब मेरो चाहिँ लेट्स चाहिँ अब फेभरेट एनिमल अब क्याट हो अरे इक्जाम्पलको लागि, र चाहिँ अब मेरो मिसेसले चाहिँ मेरो क्याटलाई धेरै तर्साइदियो भने त्यो पनि त्यसमा काउन्ट हुने चान्स कोर्टले इन्टरप्रेट गर्न सक्छ। यस्तो कुराहरू थुप्रो छ होइन। अनि अब कुनै पनि अब रिलेसनसिपमा अब नबुझ्ने मान्छेले अब सबै कुरा बुझ्नु पऱ्यो नि त होइन। त्यो नबुझिकन चाहिँ होइन यो अब डोमेस्टिक भाइलेन्स हो भनेर चाहिँ अब बुढासँग झस्किने अथवा बुढीसँग झस्किने गरेर त्यही कुरा एस्कलेट भयो भने भइहाल्छ। अनि मेरो रेकमेन्डेसन चाहिँ फ्यामिली रिलेसनसिप सेन्टरमा फोन गर्ने, फ्याक्समा फोन गरेर फ्यामिली एन्ड कम्युनिटी सर्भिसेसमा कम्युनिटी अर्गनाइजेसन्सहरू टन्नै छ, अनि यस्तो मेडिएट गर्ने बडिजहरू छ, लिगल एड छ होइन, जहाँ सबैबाट तपाईँलाई फ्रीमै एडभाइसहरू मिल्छ, काउन्सिलिङहरू मिल्छ, अनि त्यहाँबाट सुल्झेन भने मात्रै लयरकोमा आउने हो।
डिभोर्स बाहेक नेपाली समुदायमा अस्ता अरू के त्यस्ता केसहरू अथवा तपाईँको अगाडि आउने फाइलहरूमा अन्य फाइलहरू के को पर्छन् बढी?
मेरोमा अहिले चाहिँ ज्यादातर चाहिँ प्रपर्टीमा परिरहेको छ। अब यो घरहरू किनबेच गर्ने, बिजनेसहरू किनबेच गर्ने, अब कम्पनीको सेयर्सहरूदेखि लिएर अब त्यस्तो कुराहरू परिरहेको छ अहिले चाहिँ। अनि क्रिमिनल लको पनि पर्छ हल्का फुल्का, किन भन्दाखेरि फ्यामिली लसँगै अब कस्तो हुन्छ भन्दाखेरि यदि बुढाबुढीमा झगडा भएर चाहिँ युजली चाहिँ बुढीले पुलिस मात्र बोलाइदियो भने त्यो केस सिद्धियो। किन भन्दाखेरि एकचोटि पुलिस बोलाएपछि बुढामाथि अब त्यो कमन एसल्टको चार्जेस लाउँछन्, त्यसपछि बुढा र बुढी सँगै बस्न मिलेन, एक वर्षको लागि त्यो एप्रिहेन्डेड डोमेस्टिक भाइलेन्स अर्डर 100 मिटरसम्म आउन पाएन, बुढा निस्केर जानु पऱ्यो। त्यसपछि यत्तिकै हजुरले देखिहाल्नु त्यो प्रब्लम त्यत्तिकै ठुलो भइसक्यो, बुढा र बुढी कुरा गर्न मिलेन होइन, त्यस्तो हुन्छ होइन। र मैले चाहिँ त्यही भएर अनि अब डोमेस्टिक भाइलेन्सको भिक्टिमको लागि त अब पुलिसले नै गर्छ। अब क्रिमिनल ल यहाँको हरेक प्रोसिक्युट हुने भनेको स्टेटबाट हुने हो। तर अब केटा जो छ डिफेन्डेन्ट अथवा केटी छ भने चाहिँ तिनीहरूलाई चाहिँ प्राइभेट सोलिसिटरले चाहिँ
भनेपछि छोरी मान्छेले फोन गरेकै आधारमा अथवा एउटा केस लगाएकै आधारमा अथवा आरोपै मात्रै लगाएका आधारमा पनि छोरा मान्छेलाई सजाय हुन सक्ने भयो अथवा उनीहरूलाई ऊ भिक्टिम त भन्न सक्यो नि त, किनकि यदि त्यहाँ त्यस्तो छैन, त्यस्तो समस्या नै होइन, तर इन्टेन्सनली छोरी मान्छेले अथवा श्रीमतीले श्रीमानलाई दुःख दिने इन्टेन्सनका साथ पुलिसलाई फोन गरेर मलाई चाहिँ यसरी एब्युज गर्यो भनेर कम्प्लेन गर्यो भने अब त्यतिखेर त छोरा मान्छेलाई अन्याय भयो नि त, होइन र?
हुने चान्स त्यसको बेसिसमा चाहिँ अन्याय हुने भयो। र चाहिँ अब यो देशमा कस्तो छ भन्दाखेरि अब हजुरलाई कुनै कुरामा इल्जाम लाउनु बित्तिकै अब गल्ती साबित चाहिँ हुँदैन, त्यो कोर्टमा गएर हुनुपर्छ। हजुरलाई चाहिँ त्यो अब प्रिजम्सन अफ इनोसेन्स भन्छ, इनोसेन्ट नै साबित गरिन्छ जबसम्म चाहिँ अब कोर्टले चाहिँ होइन भनेर भनिन्जेलसम्ममा। तर के हुन्छ भन्दा पुलिसले चाहिँ अब कोही मान्छेले चाहिँ अब यो कम्प्लेन गरेको चाहिँ जेन्युन हो कि फेक हो भनेर इजिली डिटर्मिन गर्न सक्दैन, त्यसको लागि प्रोसेस छ। र त्यो टाइमको लागि चाहिँ उनीहरूले केटालाई अब आरोप साबितै नभए पनि अब एप्रिहेन्डेड डोमेस्टिक भायोलेन्सको अर्डर अनुसार चाहिँ सेपरेट बस्ने त्यो दिन्छ होइन, देखि लिएर चाहिँ झन्डै अब त्यस्तो त्यस्तो नै हुन्छ, गाह्रै हुन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू नेपाली वकिल अस्ट्रेलियामा
मेरो अन्दाजमा 8-9 जना त होला, 10 जनाभन्दा मुनि नै छ जस्तो लाग्छ मलाई चाहिँ प्र्याक्टिस गरिरहेको, तर मलाई एक्ज्याक्ट नम्बर चाहिँ थाहा छैन, 10भन्दा मुनि छ।
प्र्याक्टिस गरिराख्नु भएको? वकिलमा मात्रै हुनुहुन्छ अथवा सोलिसिटरभन्दा माथि तपाईँको वरिष्ठ त्यसपछि म्याजेस्टी लगायत जे जे तपाईँको ओहदार हुन्छ त्यसमा चाहिँ कस्तो छ नेपाली समुदायको संलग्नता,
हजुर हजुर, संलग्नता भन्नाले
उहाँहरूको इन्भल्भमेन्ट अथवा त्यो पोस्टमा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू?
ब्यारिस्टर एडभोकेसीमा चाहिँ कम्प्लिटली नै छैन जस्तो लाग्छ मलाई, निल नै छ होइन, प्रायः चाहिँ अब सोलिसिटरमै छ धेरै चाहिँ।
किन त्यसमा गाह्रो हुन्छ अथवा के छ?
गाह्रो गाह्रो भन्दा पनि मान्छेको अब इन्ट्रेस्ट पनि हो एउटा नम्बर वान। नम्बर टू चाहिँ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब अस्ट्रेलिया इन इटसेल्फ न्यू साउथ वेल्समा चाहिँ अब ब्यारिस्टर र सोलिसिटरमा हो, ब्यारिस्टरले चाहिँ अब ठुल्ठुलो अदालतमा गएर वकालतहरू गर्छ होइन, सोलिसिटरले चाहिँ ब्यारिस्टरलाई असिस्ट गर्छदेखि लिएर सोलिसिटरले चाहिँ सानोतिनो कोर्टहरूमा वकालत गर्छ होइन। तर फरक चाहिँ के हुन्छ भन्दा ब्यारिस्टर भएपछि हजुरले आफ्नो ल प्र्याक्टिस खोलेर बस्न मिल्दैन, हजुरलाई मैले क्लाइन्टलाई भेट्न पाउँदिनँ। मैले म फर इक्जाम्पल म ब्यारिस्टर हो भने मेरो क्लाइन्ट चाहिँ प्राइमेरीली सोलिसिटर्सहरू हुन्छ र कुनै पनि क्लाइन्ट चाहिँ हजुरलाई अब ठुलो एउटा केस गर्नु पऱ्यो र चाहिँ मलाई ठुलो ब्यारिस्टर चाहियो भनेर भन्नु भने हजुरले ब्यारिस्टरकोमा जानु मिल्दैन, सोलिसिटरको थ्रुबाट जानुपर्छ।
राइट,
तर सोलिसिटर भएपछि चाहिँ ल प्र्याक्टिस म जस्तो खोलेर बस्न मिल्छ, अनि त्यो भएर पनि होला। अनि अब ब्यारिस्टर आफै पनि अब च्यालेन्जिङ कुरा नै हो त्यो पनि, अब वकालत गर्नु ओरली होइन।
हजुर। जस्तै विद्यार्थीहरूको सङ्ख्या अस्ट्रेलियाको समुदायमा निकै नै ठुलो छ, तपाईँ आफै वकिल भएका हिसाबले पनि यो सन् 2019मा अध्यागमन सम्बन्धी के कस्ता नियमहरू परिवर्तन भए या हुने क्रममा छन् जुन विद्यार्थीले जान्नै पर्नेछ?
अब विद्यार्थीले जान्नै पर्ने कुराहरू कस्तो छ भन्दाखेरि मैले चाहिँ विद्यार्थी भन्ने बित्तिकै दुईवटा कुरामा चाहिँ म पर्सनली क्याटेगोराइज गरेर चाहिँ एउटा चाहिँ यस्तो विद्यार्थीहरू जुन विद्यार्थीहरूले चाहिँ अब अर्को नेक्स्ट 4 to 5 इयर्ससम्ममा चाहिँ स्टुडेन्ट भिसामै बस्नुपर्छ हुन्छ नि, एउटा भिसाबाट अर्को स्टुडेन्ट भिसाबाट एउटा कोर्सबाट अर्को कोर्स अथवा ब्याचलर्सबाट मास्टर्स डिग्री त्यसरी बस्ने। अनि अर्को पुल अफ स्टुडेन्ट चाहिँ कस्तो छ भन्दाखेरि जो चाहिँ अब टेम्पोररी ग्रेजुएट भिसामा जाने अथवा चाहिँ पिआर कसरी बन्ने भनौँ न युजल त्यसमा जाने, दुईवटा क्याटेगोराइजेसन भयो। अनि त्यो दुईवटामा चेन्जेस चाहिँ कस्तो छ भन्दाखेरि अब जो चाहिँ 4-5 वर्षसम्म स्टुडेन्ट भिसामै बस्ने मान्छे हो तिनीहरूको लागि त अभियसली अब हरेक वर्ष अब उनीहरूको भनौँ न भिसाको फिजहरू बढ्छ। यो वर्ष जस्तो अब भनौँ न मैले हेरिरहेको थिएँ 2019मा चाहिँ स्टुडेन्टको लिभिङ कस्ट चाहिँ धेरै छ 2018को भन्दा इमिग्रेसनले डिटर्मिन गरेको। लास्ट इयर अब 19,000 जस्तो थियो, अब यो वर्ष चाहिँ 20,000 समथिङ $20,290 जस्तो बनाइदिएको छ स्टुडेन्ट भिसा। अब त्यसपछि अर्को भएको छ अहिले रिसेन्टली चाहिँ जस्तो अब स्टुडेन्ट भिसाबाट चाहिँ अब वर्क भिसामा जाने, अब टेम्पोररी स्किल्स भिसामा जानेहरूको लागि चाहिँ अब एटिओ र इमिग्रेसनको चाहिँ अब ट्याक्स फाइलहरू चाहिँ म्याच मेकिङ गर्ने पहिला जुन चाहिँ कहिले पनि भएको थिएन, अब त्यो हुँदैछ एउटा होइन। अनि थर्डमा अर्को जस्तो चाहिँ अब यहीँ बसेर पनि स्टुडेन्टले अब बिहे गर्ने त्यस्तो कुराहरूमा पार्टनर भिसाहरूमा चेन्जेसहरू आइरहेछ। त्यो चाहिँ अब यहीँ बसिरहेको स्टुडेन्ट र अर्को नेक्स्ट 4-5 इयर्ससम्म हुने मान्छेहरूको लागि भयो। अब हुने अब जुन चाहिँ अर्को सेपरेट पुल छ जो चाहिँ अब पिआर बन्ने 485मा जाने उनीहरूलाई चाहिँ हेर्नुपर्ने कुरा चाहिँ अब स्किल अकुपेसन लिस्टहरूमा के के चेन्जेसहरू भइरहेको छ। अब जति चेन्जेस हुनु थियो अब लास्ट इयर हाम्रो अर्ली 2018मा निकै चेन्जेसहरू भयो, जस्तो कि अब 457 वाइप आउट भएर अर्को भिसा आयोदेखि लिएर चाहिँ स्किल अर्को separate skill occupation list create भयो। यो वर्ष पनि हुन्छ, यो वर्ष पनि अब अर्कै लिस्ट चाहिँ हुँदैन, तर अब कति अकुपेसन जस्तो फर इक्जाम्पल अब IT होला अहिलेको डिमान्ड लिस्टमा इक्जाम्पलको लागि जुलाईमा हट्न सक्छ, त्यस्तो कुराहरू हुनसक्छ। आफ्नो नोमिनेटेड अकुपेसन चाहिँ
भनेपछि यो देशमा कतिखेर के नियम परिवर्तन हुन्छ बुझ्न गाह्रो छ है।
एकदमै एकदमै गाह्रो छ।
तपाईँ वकिल भएका हिसाबले, अस्ट्रेलियामा काम गरिरहेका हिसाबले नेपालमा प्रहरी प्रशासन अथवा वकिल यो क्षेत्रमा, कानुनी क्षेत्रमा लाग्ने व्यक्तिहरूको अलिकति अधिकार बढी भए जस्तो अथवा उनीहरूले अरूलाई फसाउन मिल्न सक्ने खालको इन्भाइरोमेन्ट पनि भए जस्तो हुन्छ। अस्ट्रेलियामा चाहिँ तपाईँ सोलिसिटर अथवा यो लिगल प्र्याक्टिसका सेक्टर्समा क्वालिफाइड भएका व्यक्तिहरूको राइट्स अलिकति बढी हुने अथवा उनीहरूले केही एक्स्ट्रा चिज गर्न मिल्ने खालको हुन्छ या आम नागरिक जस्तै राइट्सहरू हुन्छ, के हुन्छ फरक सोलिसिटर हुँदाखेरि?
अब मेरो आफ्नो अब फ्याक्चुअल विचारमा हेर्ने भने अब यहाँको अब राइट्स जुन चाहिँ हामीलाई छ हुन्छ नि, यहाँको सिटिजन, यहाँको रेसिडेन्ट, अब त्यो त हामीलाई कन्स्टिट्युसनले त्यहाँ छ होइन, सबैलाई इक्वल राइट्स नै छ। तर अभियसली यो प्रोफेसनमा हुँदाखेरि हामीलाई अलिकति नर्मल मान्छेलाई भन्दा अलिकति धेरै थाहा चाहिँ हुन्छ र त्यो धेरै थाहा भएको नलेज, त्यो एक्सेस, त्यो रिसोर्सेसहरू चाहिँ हामीले एक्सप्लोइट गरेर अब मान्छेहरूलाई यताउता गर्ने हाम्रो त्यो क्यापासिटी चाहिँ हुने चान्स छ। त्यो टेन्डेन्सी पनि होला कति मान्छेमा होइन, त्यस्तो चाहिँ हुन्छ। तर राइट्स आफैमा चाहिँ धेरै चाहिँ हुँदैन।
जस्तै यहीँकै लोकल बासिन्दाहरूको विषयमा कुराकानी गर्ने भने कति चिजहरू हामी जुन नेपालीहरू सोलिसिटर अथवा सिमिलर ल प्र्याक्टिसनरकोमा जान्छौँ, त्यो केसेसहरू आफैले पनि ह्यान्डल गरेको पाइन्छ यहीँका उनीहरूले, र नेपालीलाई चाहिँ बढी सहायता चाहिने हुन्छ।
हो, हजुर। हजुर।
त्यो भएका हिसाबले पनि ठुलो म्याटर्सहरू नभइकन लोकल अथवा इङ्ग्लिस स्पिकिङहरू व्यक्तिहरू तपाईँहरूसँग आउने चान्सेस कम होला या फेरि उनीहरूले आफ्नै टोन अथवा आफूलाई सहज हुने ठाउँमा जाने सम्भावना पनि होला, जसले गर्दाखेरि नेपाली या सिमिलर वर्गका व्यक्तिहरू तपाईँको टार्गेट ग्रुपमा बढी हुन सक्छन्।
हजुर। हजुर।
तपाईँको टार्गेट क्लाइन्ट एज ग्रुप अथवा कम्युनिटी ग्रुप विशेष गरी कुन चाहिँ छ?
मेरो चाहिँ धेरै अहिले कस्तो भइरहेको छ भन्दाखेरि मैले पनि अब यो प्रिन्सिपल सोलिसिटरको लाइसेन्स लिएको, आफ्नै हिसाबमा अब फर्म खोल्ने, चलाउने, अरूलाई सुपरभाइज गर्ने भएको रिसेन्टली भएको मात्रै हो, लास्ट 6 मन्थ्स मात्रै भयो। त्यही अनुसार मैले त्यही अनुसार पहिला त त्योभन्दा अगाडि अरू कसैकोमा काम गर्थेँ, अब अहिले आफ्नै प्र्याक्टिस भएको हुनाले मेरो क्लाइन्टहरू ज्यादातर चाहिँ नेपाली, इन्डियन र हाम्रो यो सब कन्टिनेन्ट ग्रुपकोहरू छन्, नेपाली इन्डियनहरू
हजुर। र तपाईँ आफै नेपाली भएकै हिसाबले काम गरिरहँदाखेरि नेपाली नै क्लाइन्ट आएको खण्डमा के कस्तो सहुलियत तपाईँले दिनुहुन्छ अथवा प्रायोरिटी कुन हिसाबले छ या फेरि त्यस्तो विशेष सेवा सुविधा छैन?
छ मेरोमा डेफिनेटली छ। अब अरूलाई भन्दा चाहिँ डेफिनेटली अब 5 to 10% कुनै पनि सर्भिसको एउटा फिक्स कस्ट छ जुन चाहिँ, त्यसमा चाहिँ 5 to 10% discount जहिले दिन्छु। अभियसली अरू एडभान्टेज पनि हुन्छ मलाई अब चाहिँ इन्गेज गरेको खण्डमा, जस्तो अब नेपाली नेपाली भएको हुनाले गर्दाखेरि त्यो फाइदा पनि भयो। प्लस अब मेरो अब पास्ट, अब मेरो प्रोफेसनमा म लास्ट 10 इयर्स चाहिँ म गभर्मेन्टमा बसेर काम गर्थेँ, मसँग टन्नै अब त्यो प्रोफेसनल स्किल्सहरू छ जुन चाहिँ हिसाबमा चाहिँ अब क्लाइन्टको चाहिँ प्रब्लम कसरी एड्रेस गर्ने, कसरी एस्कलेट गर्ने, कसरी रिजल्भ गर्ने, त्यस्तो कुराहरू भयो। र कुनै पनि काममा अब मै नै इन्गेज गर्नुपर्छ भन्ने छैन होइन, किन भन्दाखेरि अब कुनै काम चाहिँ हजुर आफैले गर्न सक्नुहुन्छ भने हजुर आफै गर्नुहोस्। यहाँ अब भनौँ न लिगल एडहरू छन्, कम्युनिटी लिगल सेन्टरहरू छन्, यहीँ टुङ्गाबीमै अब टुङ्गाबी लिगल सेन्टर छ, ब्ल्याकटाउन लिगल सेन्टर छ, जहाँ चाहिँ मैले 3 वर्ष जस्तो भोलिन्टियर गरेँ। हरेक स्याटरडे यसरी नै म आउँथेँ, मैले हाफ डे जस्तो गर्थेँ। र त्यहाँ क्लाइन्टहरू भनेको नेपाली मात्रै होइन, त्यहाँ चाहिँ अब खैरेहरू, मेजोरिटी खैरेहरू हुन्थ्यो, उनीहरू पैसा तिर्नु नसक्ने खैरेहरूलाई हामीले चाहिँ फ्रीमा लिगल एडभाइस दिने अथवा चाहिँ केस रिप्रेजेन्ट गर्ने त्यस्तोहरू टन्नै छ होइन। नेपालीहरूको पनि केस छ र कम्प्लेक्स केसै छ भने लिगल एडमा अप्लाई गर्दा भयो, अथवा चाहिँ फ्री एडभाइस लिनु छ भने हामी यस्तो प्राइभेट सोलिसिटरकोमा जानुभन्दा अगाडि चाहिँ अब ल एक्सेस भन्ने बडी छ, त्यहाँबाट पनि हजुरलाई टन्नै इन्फर्मेसनहरू मिल्छ होइन। देखि लिएर अब त्यस्तो कुरा सपोर्ट सिस्टमहरू छ।
हाम्रो कम्युनिटी त्यति ठुलो छैन होइन, ठुलो भन्नाले ग्रोइङ त छ, लगभग 2 लाखको कम्युनिटी पुग्न लागिसकेको अवस्था छ, तर धेरैजना अहिले लिगल प्र्याक्टिसिङको सेक्टर्समा आइ पनि राख्नु भएको छ काम गर्नको लागि, जसले गर्दाखेरि नेपाली नै क्लाइन्ट बेस बढी हुने हुँदाखेरि बिजनेसमा के को च्यालेन्ज छ?
हजुर,
As a solicitor how challenging it is?
Business इट्सेल्फलाई
हजुर।
च्यालेन्जिङै छ, किन भन्दाखेरि मेरो आफै पनि अब खास भन्यो भने मेरो फ्यामिली पनि कुनै बिजनेसमा पहिला बिजनेस गरेको मान्छे होइन, म आफै पनि कहिले गरेको होइन। म योभन्दा अगाडि पनि म जागिरे नै थिएँ, 10 वर्ष जस्तो जागिरे नै गरेर बसेको मान्छे हो। च्यालेन्जेस के सेन्सले छ भन्दाखेरि अब क्लाइन्टको चाहिँ एक्सपेक्टेसन म्यानेज गर्ने हिसाबले, किन भन्दाखेरि अब हाम्रो चाहिँ नेपाली हामी अब भनौँ न जति यहाँ बसे पनि, अस्ट्रेलियामा बसे पनि एउटा नेपाली मन हुन्छ, अब केही प्रब्लम भयो के भयो भने फोन गरेरै बोल्ने होइन, अथवा चाहिँ धेरै रिक्वेस्टहरू गर्नेदेखि लिएर अनेकका कुराहरू हुन्छ। त्यस्तो त्यो क्लाइन्टको एक्सपेक्टेसन चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ नि। अब
हस् दिलीपजी, आजको यो समयको लागि अनि हाम्रो प्रश्नहरूको उत्तर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
उहाँ हुनुहुन्छ सोलिसिटर दिलीप राई। विशेष गरी अस्ट्रेलियामा रहेर नेपाली वकिलको सीमित सङ्ख्यामा काम गर्ने वकिलहरूमध्ये उहाँ पनि एकजना पर्नुहुन्छ र विशेष गरी सम्बन्ध-विच्छेद अस्ट्रेलियामा किन हुन्छ र लगायत अन्य कानुनी विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। लुक्ला टेलिभिजन अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको बसाइमा अहिलेसम्म कार्यक्रममा साथ दिनुभयो, त्यसका लागि हार्दिक आभार। हवस् त, नमस्कार।